सबैमा जय गोर्खा। गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पक्षबाट अहिले हामी कामाख्या जङ्सनमा छौँ फर्किने तयारीमा। हामी 25 तारिक हाम्रो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको 3 अभियन्ताहरू यो उत्तर पूर्वी भ्रमण सबै राज्य त होइन, विशेष गरी 3वटा राज्यको भ्रमणमा हामी आएका छौँ। भ्रमणको उद्देश्य भनेको चाहिँ भारतभरिको गोर्खाहरूले गोर्खाल्यान्डलाई चाहिँ अहिलेसम्म कसरी लिइरहेको थियो र अब उपरान्त कसरी लिनुपर्ने थियो, किनभने दार्जिलिङ लगायत सबै क्षेत्रबाट गोर्खाल्यान्डलाई साथ समर्थन नपाएको होइन, तर पनि गोर्खाल्याण्ड राज्य हासिल गर्नु सकेन। त्यसले गर्दाखेरि बृहत रूपमा यो गोर्खाल्यान्डको आन्दोलन चाहिँ दार्जिलिङ सीमित नगरेर चाहिँ भारतव्यापी रूपमा गोर्खाल्यान्डको आन्दोलनलाई एउटा गणतान्त्रिक रूपमा लिएर जानुको निम्ति त्यो भन्नुको मतलब चाहिँ पहिला गरेन भन्ने कुरो चाहिँ थिएन, तर योपालि चाहिँ कस्तो भन्दाखेरि पहिला सहयोग थियो भने योपालि सहभागिता गर्ने, पहिला चाहिँ दार्जिलिङमा चल्दा मात्रै यतातिर चल्ने, दार्जिलिङ रोकिने यता रोकिने। तर हामीलाई लाग्यो कि भारतको अरू प्रान्तमा बस्ने गोर्खाहरूको लागि पनि गोर्खाल्यान्डको आवश्यकता छ भने दार्जिलिङ बोल्दा मात्रै किन बोल्नु र दार्जिलिङ नबोल्दा पनि बोल्नुपर्छ भन्ने कुराहरू हो। किनभने दार्जिलिङमा त कति छ र, हामी त 10% पनि छैनौँ गन्ती हिसाबले यदि हेर्नु हो भने। त्यसले गर्दाखेरि 90% मान्छेले पनि भित्री रूपमा भए पनि भौतिक रूपमा नभए पनि बौद्धिक रूपमा भए पनि यो मुभमेन्टलाई चाहिँ सरकारसम्म पुर्याउने एउटा प्रयास गर्नुपर्ने। जस्तो विभिन्न सङ्गठनहरू छ उत्तर पूर्वीमा, त्यो सङ्गठनले आफ्नो सङ्गठनको के अरे रेजुलेसनहरू, गोर्खाल्यान्डको रेजुलेसनहरू पास गरेर माथि केन्द्रमा अथवा सम्बन्धित राज्यपालहरूलाई दिनुपर्ने भन्ने कुरोहरूलाई हामी जागरुकता फैलाउन हामी आएको थियौँ र हाम्रो उद्देश्य चाहिँ पुरा भयो भन्ने हामीलाई लागेको छ।
यो तपाईँहरूको भ्रमणमा तपाईँहरूको यहाँको प्रतिक्रिया कस्तो रह्यो यहाँको गोर्खाहरूको?
पहिलो कुरो चाहिँ अब हामीले डिमापुरमा हामी सभा गऱ्यौँ, इन्ट्रेक्सन पनि, सभापछि इन्ट्रेक्सन पनि गऱ्यौँ। एकदमै पोजिटिभ प्रतिक्रिया छ। हामीलाई दार्जिलिङभित्र बस्दाखेरि दार्जिलिङमा जुन प्रकारको एक्टिभिस्टहरू, एक्टिभिस्ट त होइन, दार्जिलिङको पोलिटिकल पार्टीहरू है, अब फेसबुक लभर्सहरूलाई हामीले प्रतिक्रियाहरू हेर्दाखेरि बुझ्दाखेरि बेला बेलामा हामीलाई निराश पनि हुन्छ, किनभने उनीहरूले गोर्खाल्यान्डलाई बोकेको पाएको छैनौँ हामीले। इभन पोलिटिकल पार्टीहरू जसले गोर्खाल्यान्डको माग सुरु गरेको थियो उनीहरूले पनि गोर्खाल्यान्डको नबोकिरहेको स्थिति, अहिले चाहिँ सरकारले जे दिन्छ त्यही थाप्नुपर्छ भन्ने उहाँहरूको जुन भाषाहरू हामीले पाइरहेको छौँ। तर यतापट्टि आएपछि चाहिँ हामीलाई एउटा उत्साह प्रदान भयो कि डिमापुरमा यति बिघ्न 90% यङ जेनेरेसनहरूले त्यो आन्दोलनमा सहभागिता जनायो, स्टुडेन्टहरूले सहभागिता जनायो है। अब इम्पोर्टेन्ट मजाको कुरो चाहिँ के भने त्यहाँ साहित्य सांस्कृतिक मञ्च भन्ने जो चाहिँ हाम्रो क्षेत्रमा हो भने साहित्यिक मात्रै कुरा गर्छु भनेर भन्छ भने यहाँ साहित्यिक सांस्कृतिक मञ्चले धरी पार्टिसिपेसन गर्यो सभामा। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब यो आन्दोलनलाई चाहिँ हाम्रो आफू बनाउनुपर्छ, गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको विचारलाई उहाँहरूले सहमत जनायो। अर्को कुरो हामी राम्रो कुरो भयो है, हामीले हाम्रो सांसद राजु विष्टजीको हामीले हाम्रो गृह नगर भनौँ गाउँमा हामीले सभा गऱ्यौँ। त्यहाँ भूतपूर्व सैनिकहरू पुरा म्याक्सिमम् भूतपूर्व सैनिकहरूलाई लिएर सभा गऱ्यौँ होइन। त्यहाँ पनि त्यो कुराहरूमा उहाँहरूले आफूलाई स्पष्ट रूपमा भन्यो कि हामीलाई चाहिँ अरू केही पनि चाहिएन, दार्जिलिङका नेताहरूले अरू कुनै पनि विषयमा सम्झौता नगरेर भारतको गोर्खाहरूलाई सोचेर गोर्खाल्यान्डमाथि सम्झौता गर्नुपर्छ। र गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले जुन नयाँ विचार लिएर आएको रहेछ यो त उनीहरूले पनि यो हाम्रो विचार सुनेर त एक प्रकारले त हामी त अध्ययन गर्नुपर्छ भन्ने कुराहरू पनि भन्नुभयो। तर समूहमा चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो हामी अध्ययन पनि गर्छौँ तर तपाईँहरूको विचार सही छ भन्ने कुराहरू। त्यसरी नै मणिपुरमा हामीले इम्फालमा हामीले त्यहाँको हाम्रो उद्यमीहरू बिजनेसम्यानहरूसँग पनि हामीले बात मार्यौँ। त्यहाँ त झन् कडाकडी बात भयो है। र यो फेरि फर्केर आएर हामीले तपाईँको यहाँ कोइमामा है त्यहाँको हाम्रो सिनियर सिटिजन्सहरूसँग बात मार्यौँ। उहाँहरूले पनि त्यो गोर्खाल्यान्डको आन्दोलनमा पहिला दार्जिलिङ गएको है, विमलजीसँग भेटेको, यहाँनिर 10,000को जुलुस गरेको, राज्यपाललाई मेमोरेन्डम दिएको कुराहरू पुरै उहाँहरूले आफ्नो वृत्तान्त रूपले बताउनु भयो। हाम्रो भिडियो रेकर्डहरू पनि छ है। उहाँहरूले पनि गोर्खाल्यान्डको इच्छा होइन आवश्यकता हो, जुन गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले एउटा नयाँ परिभाषित गरेको छ, इच्छा होइन यो आवश्यकता हो भन्ने कुराहरू, त्यो सही हो भन्ने कुराहरू उहाँले हामीलाई भन्नुभएको छ, जो हाम्रोमा रेकर्डेडहरू पनि छ। अनि बौद्धिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा हाम्रो यो सङ्घर्षमा हामी बिस्तारै बिस्तारै सामेल हुन्छौँ उहाँहरूले भन्नुभयो है। तर अब नागाल्यान्डमा हाम्रो गोर्खाहरू धेरै कम्ती छन्, तर उहाँहरूको उत्साह देख्दाखेरि हामी उत्साहित भएर आयौँ। हिजो फेरि हामीले हाम्रो यहाँको सुनिल छेत्री हाम्रो के अरे आक्सुका अध्यक्षसँग हामीले बात गऱ्यौँ। धेरै लामो चर्चा भयो उहाँसँग है। उहाँको चर्चामा हामीले एउटा भिडियो सिडियो केही गरेनौँ, किनभने उहाँसँग हाम्रो कन्टिन्यू बातहरू भइसकेको छ। उहाँले पनि गोर्खाल्यान्डको आन्दोलनलाई आसाममा बसेर हामीले कसरी यसलाई अगाडि लिएर जानुपर्छ, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई बौद्धिक रूपमा हामीले कसरी फिडब्याक दिनुपर्छ भन्ने कुरोमा हाम्रो धेरै चर्चाहरू भयो। र समग्रको रूपमा हेर्नु भने हाम्रो उद्देश्य चाहिँ जति पर्सेन्टेज लिएर आएको थियो त्योभन्दा दोबर हाम्रो सफल भयो भन्ने लागेको छ। अनि बाटोतिर पनि हामीले इन्ट्रेक्सनहरू गऱ्यौँ, गाडीमा हामीले गोर्खाहरूसँग इन्ट्रेक्सन गऱ्यौँ। कतिजना गोर्खा दार्जिलिङमा 86को आन्दोलनमा दार्जिलिङमा गएर खरसाङमा बसेर घिसिङजीको नेतृत्वमा भएको आन्दोलनमा सहभागिता जनाएको इतिहासहरू उहाँहरूले बोकेको, कतिजनाले फोटो देखायो, विमलजी रोशनजीसँग खिचेको दार्जिलिङमा खिचेको फोटोहरू देखायो। धेरै त्यस्तो दस्तावेज, धेरै त्यस्तो एभिडेन्सहरू हामीलाई उहाँले प्रेजेन्ट गर्यो, जहाँ चाहिँ हामीले सोचेको भन्दा उहाँहरूले बेसी गरेको रहेछ। तर त्यति बेलाको गराइमा चाहिँ दार्जिलिङ केन्द्रित थियो, तर हामीले योपालि उहाँहरूलाई भन्यौँ दार्जिलिङ केन्द्रित होइन, यो चाहिँ ओभरअल इन्डिया भारत केन्द्रित हुनुपर्छ भनेर हामीले भन्यौँ। ओभरअलमा चाहिँ हामी एकदमै उत्साहित भएर हामी फर्किँदैछौँ। अन्तमा हामी अब जसरी अब हाम्रो डिमापुरमा है हाम्रो एलएन सुब्बाजीले यो अर्गनाइजहरू गर्नुभयो है, त्यसरी नै माथि मणिपुरमा हाम्रो अर्जुन जोगीजी भाइले यो अर्गनाइज गर्नुभयो, शिव दाजुले अर्गनाइज गर्नुभयो, यसरी नै इम्फालमा हाम्रो नवीन दाजुले अर्गनाइज गर्नुभयो। उहाँले एकदमै यति राम्रो प्रकारले अर्गनाइज मिटिङ्सहरू गर्नुभयो, हामी अति नै उत्साहित भयौँ। उहाँहरूलाई हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट हामी गोर्खे अभिवादन भन्न चाहन्छौँ। अनि रहल जुन चाहिँ छ मेघालय हामीले छोड्यौँ होइन, अब हामी मिजोरम छोड्यौँ, त्रिपुरा छोड्यौँ, हामीले सकेनौँ जानु, अरुणाचल सकेन जानु। यो भिडियोहरू तपाईँहरूकोमा यदि पुग्यो भने तपाईँहरू हामीसँग जोडिने प्रयास गर्नुहोस्, अथवा नर्थ इस्टकै अरू संलग्न जुन जुन ठाउँमा हामी मिटिङ गऱ्यौँ त्यो इलाकामा तपाईँहरू जोडिने प्रयास गर्नुहोस्। किनभने यो गोर्खाल्यान्डको औचित्य यदि चिनारी यदि हो भने त्यसमा तपाईँहरूको पनि त्यति नै सहभागिता हुनुपर्छ। विगत दिनमा दार्जिलिङको नेताहरूले हामी गर्छौँ भनेर भनेको थियो, त्यो दुर्घटनामा पुग्यो त्यो। तर अब चाहिँ हामीले गरेनौँ भने पनि, दार्जिलिङले गरेनौँ भने पनि सबैभन्दा बेसी तपाईँहरूको यसको के अरे अब भिक्टिम्सहरू, पीडित चाहिँ दार्जिलिङदेखि बाहिरको तपाईँहरू नै हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। त्यसले गर्दा तपाईँहरू स्वस्फूर्ति रूपमा यसलाई यो आन्दोलनलाई भावनात्मक हिसाबले होइन, सैद्धान्तिक हिसाबले हामीले जोड्यौँ। निरन्तर दिउँ, निरन्तर दिउँ, निरन्तर दिउँ, हाम्रो गोर्खाल्यान्ड आन्दोलन सफल हुन्छ। यसको टाइम बाउन्ड 2 वर्ष, 4 वर्ष, 6 वर्ष होइन, हामीले हाम्रो यसको योगदान कति प्रभावकारी रूपमा दिन सक्छौँ यो माथि निर्भर हुन्छ। र फेरि पनि हामी उत्तर पूर्वी भारतका जतिजना चाहिँ हामी संवाद र सम्पर्कमा आयौँ, उहाँहरू सम्पूर्णमा हामी आभार प्रकट गर्दछौँ। अनि उत्तर पूर्वी राज्य भनेको नै गोर्खाहरूको एउटा स्थायी गढ राज्य हो भनेर हामी चिन्दछौँ। तपाईँहरूले यसलाई सोच्नुहोस् र प्रभावकारी रूपमा अगाडि बढ्नुहोस्, हामी उहाँ तपाईँहरूलाई आग्रह गर्छौँ। धन्यवाद।